हाम्रो 2015 पछाडि हामी फेडरलिजममा गयौँ, होइन? सो फेडरलिजममा गइसके पछाडि चाहिँ अब मेन प्रिन्सिपल अफ सब्सिडारी भन्छ, होइन? मान्छेको जस्तै सर्भिस दिने डेलिभरी चाहिँ मान्छेको नजिकभन्दा नजिकसँग हुनुपर्छ भन्ने खालको कुरा गरिरहेको छ। सो नजिक हुने क्रममा हामीसँग लोकल गभर्मेन्ट छ, सबैभन्दा नजिकमा वडा, स्थानीय तह भनेर वडा पनि छ र यसलाई हामी फेडरलिजमको ब्याकबोन पनि भनेर भनिरहेका छौँ। तर अलिकति ग्राउन्ड रियालिटिजमा हेर्दाखेरि अलिक रुरल गाउँपालिका, रुरल म्युनिसिपालिटिजहरू के तिनीहरू त्यो सर्भिस डेलिभरी दिनको लागि इफेक्टिभ छन्, तिनीहरूसँग क्यापेसिटी छ भन्ने खालको क्वेसन्स आउँछ।
म चाहिँ यो फेडरल सिस्टमको मामलामा जुन हाम्रो लोकल लेभलको 753वटा हाम्रा स्थानीय सरकारहरू छन्, होइन, म चाहिँ एकदमै पोजिटिभ छु र हामीले टाढा जानु पर्दैन। 2074को चुनाव हुनुभन्दा अघिल्लो वर्षको इकोनोमिक सर्वे र अस्ति भर्खरै सार्वजनिक भएको इकोनोमिक सर्वेलाई हामीले दाँचेर हेर्ने हो भने हामी त्यो छर्लङ्ग देख्न सक्छौँ के। एक्चुअल हाम्रो कन्स्टिट्युसन, 2072 सालको संविधानको सबैभन्दा ठुलो खासियत भनेको यसले संविधानमै व्यवस्था गरेर पिपुलको राइटलाई चाहिँ ग्रासरुट लेभलमा पुर्याइदिएको छ कि। त्यस कारणले गर्दाखेरि चाहिँ हामी दुईवटा चुनाव हामीले भर्खर गऱ्यौँ अहिलेसम्म, होइन? अब तेस्रो चुनाव आउने आउने क्रममा छ। यति चाँडै लोकल गभर्नेन्स युनिटहरूले यति पर्फेक्टली गरिरहेका छन्, म त पर्फेक्टली गरिरहेको भन्छु, होइन? धेरै भएको छैन नि त, जम्मा जम्मी दुईटा चुनाव मात्रै को अवस्था बन्दैछ। हामी लर्निङ फेजमै छौँ, सबै कानुनहरू निर्माण भइसकेका छैनन्, होइन? हाम्रो सिस्टमहरू सबै इन्स्टिट्युसनलाइज भइसकेका छैनन्। संविधान निर्माण भएपछि निर्माण हुने कानुनहरू सबै निर्माण नभएको अवस्थामा पनि गाउँमा सरकार भएको अनुभूति स्थानीय सरकारले दिएको छ। त्यस कारणले गर्दाखेरि हो, मेरो नजिकको सरकार हो, मेरो रिलेटिभ्स कोही त्यहाँनिर अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, मेरो छरछिमेक साथीभाइमध्ये कोही त्यहाँ पुग्नु भएको छ, उहाँका वैयक्तिक जानकारीहरू मसँग प्रशस्त छन्। त्यस कारणले गर्दाखेरि उहाँको जीवनस्तरमा भएको परिवर्तन अथवा सामान्य केही कुरालाई म चाहिँ एक्सपोज गरेँ, स्थानीयमा यो भयो त्यो भयो भनेर नेगेटिभ साइडबाट पनि म लिन चाहिँ सक्छु। तर हिजो भइरहेको कुरा हामीले देखेको थिएनौँ के, त्यस कारण हामीलाई थाहा नभएको हो के। त्योभन्दा धेरै धेरै ठुलो कुरो, खराब कुरो भइरहेको थियो के। त्यस कारणले गर्दाखेरि स्थानीय सरकार भनेको त यो त साउथ एसियामा त वर्ल्डमै तपाईँको चाहिँ पार्टिसिपेसनको हिसाबले एउटा नमुनाको रूपमा रहेको छ, होइन? हामीसँग करिब करिब तपाईँको 753वटा चाहिँ पालिकाहरूमा 6000भन्दा बढी वडाहरू छन्। 6000 वडामा चाहिँ 6000जना दलित महिला प्रतिनिधिहरू हुनुहुन्छ के। 6000जना भनेपछि 12,000 महिला प्रतिनिधि हाम्रो ग्रासरुट लेभलमा हुनुहुन्छ। हाम्रो सिस्टमले खोजेको समावेशिता यही होइन र? त्यस कारणले गर्दा म्याच्योर्ड हुन त समय लाग्छ नि त, क्रमशः म्याच्योर्ड हुन्छ। म होपफुल छु यस विषयमा।